Bachelor pass direct working visa Japan जाने क्रममा एम्बेसीमा इन्टरभ्यू हुन्छ या हुँदैन? धेरै साथीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ एजुकेसन जेबिडी च्यानल। पछिल्लो समय नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जान चाहने साथीहरूको सङ्ख्या एकदमै बढिरहेको छ र धेरै साथीहरूले चाहिँ ब्याचलर पास डाइरेक्ट वर्किङ भिजाको सम्बन्धमा चाहिँ धेरै खालको प्रश्नहरू चाहिँ हाम्रो च्यानलमा सोध्ने गर्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ ब्याचलर पास डाइरेक्ट वर्किङ भिजाको सम्बन्धमा धेरै जानकारीहरू चाहिँ यस च्यानलमा राखेको छु। सिओई कति टाइम लाग्छ लगायतका इन्टरभ्यूमा सोधिने खालका प्रश्नहरू पनि मैले राखिसकेको छु। तपाईँहरूले चाहिँ त्यो भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो च्यानलमा चाहिँ भिडियो एभाइलेबल छ, ती भिडियोहरू चाहिँ तपाईँले हेर्नुहोला। हाम्रो च्यानलमा जति पनि भिडियोहरू छन् तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियोहरू छन्, तपाईँले चाहिँ ती भिडियोहरू हेर्नुहोला। र आज चाहिँ धेरै सोधिने प्रश्नमध्ये एउटा प्रश्न हो, एम्बेसीमा इन्टरभ्यू हुन्छ या हुँदैन भनेर धेरै साथीहरूको प्रश्न आइरहेको छ। र ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा जति पनि साथीहरू जापान जानुभएको छ, हालसम्म कसैले पनि एम्बेसी इन्टरभ्यू दिनुभएको छैन र तपाईँहरूको चाहिँ एम्बेसीमा इन्टरभ्यू हुँदैन है। तपाईँले चाहिँ एउटा कम्पनी इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। कम्पनी इन्टरभ्यू पास गरिसकेपछि तपाईँहरूको अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि तपाईँको चाहिँ इमिग्रेसनमा सिओई अप्लाई हुन्छ र सिओई आइसकेपछि सम्पूर्ण भिजा प्रोसेस गरेर तपाईँहरू जापान चाहिँ जान सक्नुहुन्छ र तपाईँको चाहिँ एम्बेसीमा इन्टरभ्यू हुँदैन है। धेरै साथीहरूको प्रश्न आइरहेको थियो र हालसम्म जति पनि साथीहरू ब्याचलर पास डाइरेक्ट वर्किङ भिजा मार्फत जापान जानुभएको छ उहाँहरूको इन्टरभ्यू भएको छैन र पछि के हुने हो यो विषयमा चाहिँ मैले चाहिँ अहिले नै भन्न सकिन्न, पछि इन्टरभ्यू राख्छ या राख्दैन। हालसम्मको अवस्था हेर्ने हो भने हालसम्म चाहिँ कुनै पनि इन्टरभ्यू चाहिँ भएको छैन र स्टुडेन्ट भिजामा चाहिँ जापान जान चाहने विद्यार्थीहरूको चाहिँ इन्टरभ्यू एम्बेसीमा चाहिँ भइरहेको छ। तपाईँलाई चाहिँ मैले यो इन्फर्मेसन दिएँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ ब्याचलर पास डाइरेक्ट वर्किङ भिजाको एम्बेसी इन्टरभ्यू हुन्छ भनेर चाहिँ डराएर बसिरहनु भएको होला। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ र तपाईँले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईँले जति लाइक गर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, त्यसैको आधारमा चाहिँ धेरै साथीहरू सामु चाहिँ यो भिडियो रिकमेन्ड भएर जानेछ। तपाईँको एक लाइकले तपाईँहरूको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।